यतिखेर म यहाँ सागर पौडेल हुनुहुन्छ, जो नेपालबाट एमडी गर्नको निम्ति अल इन्डिया मेडिकल इन्स्टिट्युट एम्समा आउनुभएको छ र उहाँको अहिले एम्समा आएपछिको योगदान बहुत ही ठुलो योगदान र बहुत ही सराहनीय योगदान छ। वे नेपाली विद्यार्थीहरू जो सदियौँदेखि पढ्दै र अब पछि एमडी भएपछि पनि पढाउँदै गरेकालाई यहाँ स्कलरसिपको जो समस्या थियो, त्यो समस्याको निम्ति सागर पौडेलजीले आफ्नो पढाइलाई पनि हापेर त्यही सोसल वर्कको निम्ति उहाँले स्वास्थ्य मन्त्री रहँदाखेरि हाम्रो नड्डाजी थियौँ अनि जेपी नड्डाजी थियौँ लगायत विभिन्न यहाँका सङ्घ सङ्गठनहरूलाई र नेपालबाट आएका प्रत्येक नेताहरूलाई हर बारी उहाँ चाहिँ सामेल भएर एम्बेसीमा पनि गएर यो हाम्रो माग पुरा उठाइदिनुहोस् भनिरहनुहुन्थ्यो र उहाँ सफल पनि हुनुभएको छ र चण्डीगढको इन्स्टिट्युटमा उहाँ सफलता प्राप्त गर्नुभयो भनी अल इन्डिया मेडिकललाई पनि लगभग लगभग सफल हुन्छौँ कि भन्ने आशा राख्नु भएको छ। र सागर पौडेलजी, तपाईँले यो विषयलाई कसरी उठाउनु भयो र यो जो आउने विद्यार्थीहरूको भलो त भयो, अब आउने विद्यार्थी अरू भला हुन्छ भनी यो विषयलाई कसरी तपाईँको दिमागमा आयो कि हामीले यसो गरौँ भन्ने?
धन्यवाद हेमन्त सर। सर्वप्रथम त हजुरसँग आएर यसरी गफ गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। हेमन्त सरसँग मेरो पहिलेदेखिको चिनजान, हाम्रो अर्कै खालको मित्रता थियो। अनि यो खास हाम्रो नेपालीहरूको विषय भन्नुपर्दा चाहिँ हामी एमडी गर्ने, एमडी एमबिबिएस सकेपछि एमडी त्योभन्दा माथिको विद्यार्थीहरूले जुनसुकै शैक्षिक संस्थामा पढ्दा चाहिँ काम गरे बापत मासिक पारिश्रमिक पाउने गर्छन्। नेपालमा पनि जो इन्डियनहरू गएर पढ्नुहुन्छ उहाँहरूले पनि मासिक रूपमा तलब पाउने गर्नुहुन्छ। एमडीको पढाइ भनेको काम गर्ने हो, पढाइभन्दा नि धेरै काम गर्ने हो। त्यो काम गरे मार्फत हामीले ज्याला पाउनु पर्ने हो। जैसे मजदुरले काम गरेर ज्याला पाउँछ, जसले पनि आफ्नो काम गर्न, हामीले पनि त्यसरी नै काम गरे मार्फत हाम्रो तलब पाउनु पर्ने थियो। तर भारतमा विगत वर्षौँदेखि यो सुविधाबाट नेपालीहरू वञ्चित हुँदै आइरहेका थिए। अनि म आएपछि लाग्यो यो इस्यु यसरी हामी अन्यायमा बस्न त हुँदैन, यो अन्यायसँग लड्नुपर्छ भनेर हामीले एउटा यसको बहसको थालनी गऱ्यौँ। यसको नेतृत्व मैले लिएँ। अनि हामी तिनवटा विद्या इन्स्टिच्युटहरू छन्, दिल्लीमा एम्स, पिजिआई चण्डीगढ, जिपमर छ पन्डिचेरी, तिनैजना इन्स्टिच्युटको साथीहरू मिलेर हामीले एउटा बहस चलायौँ। त्यसको नेतृत्व मैले लिएँ। अनि हामी सर्वप्रथम त सुरुमा चाहिँ नेपालमा जब गभर्मेन्ट फर्म भयो, प्रतिनिधि सभाको चुनावपछि केपी ओलीजी भर्खर प्रधानमन्त्री बन्नुभएको थियो, उहाँ इन्डिया भ्रमण गर्ने कुरा थियो। अनि इन्डिया भ्रमण गर्नुभन्दा पहिले हामी नेपालमा गएर, म आफै पर्सनली नेपालमा गएर उहाँलाई भेटेर कुरा राखेर अनि हामी तलब पाइरहेको छैनौँ, हामी अन्यायमा छौँ, कुरा राखिदिनु पऱ्यो भनेर हामीले भन्यो। उहाँ इन्डिया आएकोमा कुरा राखिदिनु भयो। त्यसको एक महिनापछि फेरि भारतका सम्माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूबाट पनि भेटेर कुरो राखिदिन आह्वान गरियो। अनि बिचमा हजुरले भने चाहिँ बिचबिचमा इन्डियाको स्वास्थ्य मन्त्री जेपी नड्डा लगायत नेपालका आएका स्वास्थ्य मन्त्री स्तरीय बैठक होस् या कोही एम्बेसीमा धाउने कुराहरू होस् लगायत सबै व्यक्तित्व जुन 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 निकायबाट हामी सकिन्छ त्यो निकायबाट लागेर हामी यो कुरा उठाएका थियौँ। फलस्वरूप पिजिआई चण्डीगढमा चाहिँ अहिले तलब पाउन सुरु गर्नु हो, एक सालदेखिको तलब उहाँले पाउनु हो।
अहिले जेपी नड्डाजी भारतीय जनता पार्टीमा अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष पनि हुनुहुन्छ। अनि चण्डीगढमा चाहिँ अहिले सफल भयो। अनि अब हाम्रो एम्सको र जिपमर पन्डिचेरी साउथको बाँकी छ। हामी आशा छौँ हाम्रो इन्स्टिच्युट पनि छिटै हुन्छ होला अब।
अनि तपाईँले यो विषयलाई उठाउनु भयो, धेरै विद्यार्थीहरू आए आफ्नो आफ्नो हिसाबले पढाइ लेखाइको क्षेत्रमा, उनीहरू थियौँ वास्तवमा भन्यो भने व्यक्तिगत भेट्ने समय पनि हुन्न, तर तपाईँले यो विषयलाई उठाएर जुन हिसाबले तपाईँले समयको त्याग गर्नुभयो, आफ्नो पढाइको या कामको जे समयलाई जो मकसदलाई तपाईँ एमडीको विषयलाई आउनुभएको थियो, त्योभन्दा पनि तपाईँको धेरैजसो यही हाम्रो अधिकारको निम्ति सोसल वर्कमा समय गवाएको लाग्दैन र?
हजुरले एउटा जेन्युन प्रश्न उठाउनुभयो। हाम्रो भन्ने गरिन्छ केही पाउनको लागि केही गुमाउन त पर्छ नै होइन। अन्याय सहनुभन्दा अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो। हो, तपाईँले सही भन्नुभयो। मैले मेरो कति समयहरू यसमा खर्चेँ, त्यो समय मैले पढाइमा पनि लाउन सक्थेँ होला, अरू काममा पनि लाउन सक्थेँ होला होइन। तर हामी ठुलो अन्यायमा परेका थियौँ। यो भनेको ऐतिहासिक परिवर्तन थियो, इतिहास परिवर्तन गर्ने क्षण थियो। ऐतिहासिक परिवर्तन गर्ने क्षणमा चाहिँ हामीले केही कुराहरू आफ्नो कम्प्रोमाइज हुने, केही कुरा आफूले गुमाएर भए पनि त्यो अधिकार प्राप्तिको लागि लड्नुपर्छ भन्ने एउटा प्रतिबद्धता मेरो मनमा थियो। त्यसै अनुसार हामी गऱ्यौँ। अनि यसको लागि पहिला पहिलाको धेरै दाईहरू पनि सिनियरहरू पनि लड्नु भएको थियो आफ्नै हिसाबले, अनि लागिराख्नु भएको थियो। तर अहिले यसरी यो माध्यमबाट डिप्लोमेटिक च्यानलबाट जाँदा चाहिँ यो सफल भयो जे होस्।
अनि तपाईँले जो सहयोग या जो योगदान दिनुभयो त्यो निम्तिमा जस्तै जो हाम्रो एउटा जिम्मेवार पक्षले तपाईँहरूलाई के सहुलियत दिन्छ या दिएको छ, या भविष्यलाई पनि के अल इन्डिया मेडिकलको लागि के आश्वासन दिएको छ? नेपालको परराष्ट्र, सायद परराष्ट्र मन्त्रालय अन्तर्गत आउँछ होला यो, होइन? अनि यहाँबाट एम्बेसीबाट के आश्वासन छ कि तपाईँको जो अहिले अल इन्डिया मेडिकलको लागि अहिले स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनजी हुनुहुन्छ, पहिला जेपी नड्डाजी हुनुहुन्थ्यो, त्यहाँ तपाईँले कुरा राख्नुभयो, के तपाईँले हर्षवर्धनजीसित पनि कुरा राख्नुभएको छ?
हजुर, अब जसरी पिजिआईको पनि भएपछि अब एम्सको पनि हुनुपर्छ अनि जिपमर पन्डिचेरीको पनि हुनुपर्छ भन्ने कुराहरू भइरहेको छ। एम्बेसीबाट राजदूतज्यूले अनि एम्बेसीको विभिन्न निकायबाट उहाँहरूले धेरै कुराहरू आफ्नो ठाउँमा राखिराख्नु भएको छ। उहाँहरू पनि यो इस्यु एकदम जेन्युन इस्यु गर्नुपर्छ भनेर उहाँहरू पनि धेरै नै लाग्नु भएको छ। एम्बेसीको तर्फबाट पनि पर्याप्त होमवर्क भएको छ यसको लागि। अनि हाम्रो एम्बेसडरज्यूले विभिन्न भेटहरू इन्डियाको आफ्नो समकक्षीहरू भेट, आफ्नो इन्डियाको विभिन्न मन्त्रीहरूसँग भेट्दा पनि कुरा राखिराख्नु भएको छ। एम्समा आएर हाम्रो डाइरेक्टरलाई पनि भेट्नु भएको छ। अब हाम्रो एम्बेसडरज्यूले एम्बेसीबाट हामीलाई भरपुर सहयोग भएको छ अहिलेको अवस्थामा। अन्य निकायहरू अब सङ्घ संस्था, पत्रकार मित्रहरू अनि हजुरहरू सबै शुभेच्छुकहरूबाट पनि हामीलाई राम्रै सहयोग भएको छ। आशा छ अब यो लागिराख्नु भएको हर्षवर्धनसँग पनि हामीले कुरा पुऱ्याएका छौँ। हामीले नेपाली मण्डल भेटेर हर्षवर्धनसँग कुराहरू राखेका छौँ। केही प्रशासनिक केही थोडा चुनौतीहरू छन्, तर जहाँसम्म लाग्छ हामी छिटै नै यो काममा सफल हुन्छ मलाई।
अनि भारत प्रवासमा दिल्ली खास तौरमा तपाईँहरूले यो पहल गर्दाखेरिको सानो क्षण भए पनि जुन जुन साथीहरूले तपाईँलाई केही यसो हल्का लेभलमा पनि सहयोग गर्नुभएको छ भने उहाँहरूको थोडा नाम लिइदिनुहोस् न, उहाँलाई सहयोग जो तपाईँले पाउनुभएको छ।
होइन, यो त एउटाले दुइटाले गरेर हुने कामै होइन। यसको लागि त धेरै जतिको नाम लिए पनि यसमा कम हुन्छ। हेर्नु, यसको लागि धेरैजना आफ्नो लागिराख्नु भएको छ, लागि परिराख्नु भएको छ। सर्वप्रथम त जो अल इन्डिया पढ्ने सिनियर दाइ दिदीहरूले आफ्नो त आफ्नै हिसाबले योगदान गर्नुभएको थियो, त्यो योगदानप्रति नमन छ। उहाँहरूले गरेको योगदानबाट पनि हामीले सिकेको कति कुरा, कुनै तरिकाले भन्यो अर्को तरिका गर्नुपर्छ भन्ने उहाँहरूबाट सिकेको। अहिले All India Institute Medical Science एम्समा पढ्ने जो साथीहरू सिनियरहरू जुनियरहरू हुनुहुन्छ, उहाँहरूले अथक मिहिनेत गर्नुभएको छ आफ्नो ठाउँबाट। नेपाल गभर्मेन्टले प्रत्येक पटक एजेन्डाको रूपमा यो राखेको हुन्छ हाई लेभल मिटिङमा। नेपाल गभर्मेन्टप्रति हामी एकदमै नतमस्तक छौँ। अनि यहाँ भएको सङ्घ संस्थाहरू हुनुहुन्छ अथवा यहाँ भएको पत्रकार मित्रहरू हुनुहुन्छ, सबैजनालाई मैले कसैको पनि मलाई लाग्छ मैले यसरी नाम भनेर सक्छु जस्तो मलाई लाग्दैन। यसमा संलग्न हुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुने, शुभेच्छा राख्ने, कामना गर्ने सबैपट्टि हाम्रो अति नै ठुलो नमन व्यक्त गर्न चाहन्छु, हार्दिकता व्यक्त गर्न चाहन्छु म।
अनि आउने समयमा तपाईँहरूलाई जुन हिसाबको सहुलियत उहाँ जो जो नाम लिनुभयो तपाईँले, चण्डीगढ लगायत पन्डिचेरी अनि चण्डीगढ बाँकी छ भने तपाईँको के लाग्छ अल इन्डिया मेडिकलमा पनि कतिको उम्मिद छ तपाईँलाई?
चण्डीगढमा भएको अरू अन्त बाँकी छ, दुईवटा स्टेट अल इन्डिया इन्स्टिच्युटमा पनि अब यो गभर्मेन्टले त उहिलेदेखि पास गरेको हो। यहाँको प्रधानमन्त्री कार्यालयले पनि अहिले लेटर काटिसक्यो हो, स्वास्थ्य मन्त्रालयले पनि पास गरिसक्यो हो। अब यहाँ अब एम्समा चाहिँ अलिकति प्रशासनिक कारणले गर्दा अलिकति ढिलाइ भएको हो, छिट्टै नै हुन्छ भन्ने हामी आशावादी छौँ। यसमा कामना गरौँ सबैको सहयोगले सब फेरि छिट्टै होला एम्सको, अनि जिपमर पन्डिचेरीको पनि छिट्टै होला भन्ने हामीलाई आशा छ।
धन्यवाद। दर्शकवृन्द, यतिखेर उहाँले आफ्नो एमडीको विषयलाई भन्दा पनि उहाँले यो आफ्नो अधिकारको निम्ति जुन हिसाबले उहाँले समय दिनुभयो, उहाँले पढाइभन्दा पनि सोसल वर्कमा लाएर जुन हिसाबले उहाँले योगदान गर्नुभयो, धेरै विद्यार्थीहरूले सिनियरले उहाँले भनिसक्नु भएको छ, सिनियरले पनि योगदान गर्नाले उहाँलाई आसान सहयोग भयो। तर उहाँले जुन हिसाबले आएर पनि निस्वार्थ भावमा कोही लालच नगरिकन जुन हिसाबले उहाँले चाहिँ आउने विद्यार्थीहरूलाई, क्योंकि उहाँको लगभग लगभग पढाइ सिद्धिँदैछ, उहाँले केही पाउनेवाला पनि हुनुभएको छैन, भविष्यमा थाहा होला कि बितेकाले काम गरिसकेकाले पाउने कि नपाउने त्यो जानकारी हुन्न। तर नपाए तापनि उहाँको आफ्नो आत्मबल, आत्मसन्तुष्टि के छ भन्दाखेरि आउने चाहिँ भविष्यका विद्यार्थीहरू जो खास तौरमा पीडित, खास तौरमा आवश्यकताका विद्यार्थीहरू हुन्छन्, उनले आफ्नो हक र अधिकार पाउँछन् भनेर उहाँले चाहिँ लागि परेर आफ्नो समय गवाएर पनि आफ्नो पढाइलाई चाहिँ त्यहाँ हापेर पनि उहाँले चाहिँ आउने समयलाई, आउने विद्यार्थीहरूलाई उहाँले बहुत बहुत ही योगदान दिनुभएको छ।
एक मिनट हेमन्त सर।
त्यो विषयलाई नेपाल सरकार प्लस यहाँको एम्बेसीले पनि यो विषयलाई खास तौरमा देखिदिनुपर्छ। किन भन्दाखेरि कुनै व्यक्तिको मनोबल बढाउन छ भने उहाँले गरेको योगदानलाई अगर ठाममा हामीले सम्मानपूर्वक उठाइएन भने त्यो अरू आउने विद्यार्थीहरूले त्यो मनोबल टुट्नाले धेरै विद्यार्थीहरू अपेक्षित हुन्छन्। त्यो भन्दै दुई शब्द उहाँले फेरि।
हेमन्त सर, तपाईँको भनेकै कुरालाई म जोड्न खोजेँ। खास हजुरले जसरी भन्नुभयो नि, मैले त खै हो, खास भन्ने नि मेरो त अब सेकेन्ड इयर पनि सकिसक्यो, थर्ड इयर त्यो 3 वर्षको हुन्छ, थर्ड इयरको चरणमा छु। कति आफूले व्यक्तिहरूमा कति पाइएला कति नपाइएला आफ्नो ठाउँमा यो गौण कुरा हो, तर सिस्टम परिवर्तन भनेको मुख्य कुरा हो। अन्यायसँग लड्नु मुख्य कुरा हो। अब आउने भावी पिँढीलाई आफूले केही गरेर जाने, केही छोडेर जाने एकदम ठुलो कुरा हो। जसरी हाम्रो अग्रजहरू देशको इतिहास हेऱ्यो, परिवर्तनहरू हेऱ्यो भने पनि हाम्रो जो अग्रजहरू नेताहरू हुनुहुन्छ उहाँले सबै कुरा आफ्नो कम्प्रोमाइज गरेरै परिवर्तन गरेको हुनाले हामीलाई अहिले यहाँसम्म आउन सजिलो भएको छ। त हामीले मेरो सोचाइ पनि ठ्याक्कै त्यस्तै छ। अब मैले कति पाउँला नपाउँला, मलाई एक रुपियाँ पनि यहाँबाट नपाए पनि यो अन्यायबाट हामी मुक्त हुनुपर्छ। अब आउने भाइ बहिनीहरूले पाउनु अब नयाँ जुन जेनेरेसनले पाउनुपर्छ होइन, अन्यायको खाडललाई हामीले चिर्नुपर्छ भन्ने मेरो मान्यता हो सर।
यो बिल्कुल उहाँले सही भन्नुभयो। धेरै यस्ता सामाजिक क्षेत्र छन् जहाँ बिल्कुल अन्यायमा छन्, चाहे त्यो पेन्सनको सम्बन्धित होस्, चाहे विद्यार्थीले पाउने हक अधिकारको सम्बन्धी होस्, चाहे कहीँ पनि क्षेत्रमा हाम्रो या नादानी या अज्ञानता या हाम्रो त्यहाँ तक जानकारी नहुने या जानकारी भएका साथीहरूले समय नदिने र आफूलाई मात्रै काम गर्नाले यो चाहिँ समय चाहिँ बित्दै गयो र जो बितेर सकेका विद्यार्थीहरू कैयौँ विद्यार्थीहरूले पढिसके, उहाँ अन्यायमा पढेका थिए, तर उहाँले जो कोही न कोही जरुर सहयोगदान दाता हुन्छन् भन्ने यही हो कि सागर पौडेलजीले यो विषयलाई निरन्तरता आफ्नो कोर्सलाई पनि हापेर गरेर आज सफल हुनुभएको छ। उहाँलाई हाम्रो एनबिआई न्युजको तर्फबाट पनि उहाँलाई बहुत बहुत धन्यवाद। र हाम्रो एनबिआई न्युजको तर्फबाट नेपाल सरकार प्लस यहाँको चाहिँ एम्बेसडर साहबलाई पनि, एम्बेसडर महोदयलाई, महामहिमज्यूलाई हाम्रो तर्फबाट आग्रह के चाहन्छौँ भन्दाखेरि यदि भारत प्रवासमा कुनैले पनि नेक काम र सामाजिक काम र समाजलाई उत्थानको निम्ति र गरिबी निवारण भन्नुपर्छ, हर क्षेत्रमा यदि कुनै पनि काम राम्रो गरेका छन् भने राम्राको निम्ति उहाँले सम्मान सहित उहाँलाई चाहिँ पपुलरिटी र प्रचार या उहाँको चाहिँ व्यक्तिगत ताकि आउने अरू पिँढीले पनि ओहो यसो गर्दाखेरि होइन यसो हुन्छ भन्ने मनोबलसहित उहाँले चाहिँ काम गरून् भन्ने उहाँलाई सागर पौडेललाई बहुत बहुत धन्यवाद एनबिआई न्युज तर्फबाट।
धन्यवाद हेमन्त सर। खास पपुलारिटी त्यस्तो खास चाहिने होइन मलाई, यही खासै जुन हजुरले भन्नुभयो त्यसको लागि धन्यवाद। हजुरले जुन एक्नोलेज गर्न खोज्नुभयो मेरो कामको लागि त्यसको लागि हजुरलाई धन्यवाद। तर त्यस्तो केही छैन, म केही पपुलारिटी केही नभए पनि काम होस् भन्ने हो। हजुरले जुन धन्यवाद भन्नुभयो सबैलाई धन्यवाद मेरो तर्फ फेरि पनि दिन चाहन्छु। र हेमन्त सरसँग आज धेरै पछि भेटियो, यो कुरा गर्न पाइयो। हजुरको एनबिआई न्युजलाई पनि धेरै धेरै धन्यवाद। हजुरको एनबिआई न्युज अझ अझ फैलिँदै जाओस्, फस्टिँदै जाओस्, अझ सफलता पाउँदै जाओस्, राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलसम्म पनि एनबिआई न्युज पुगोस्। हजुरहरूलाई धेरै धेरै शुभकामना। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।